नमस्कार। नीलहरिकृत सुख सागर श्री कृष्ण चरित्र चतुर्थ स्कन्ध अध्याय 4 यसरी प्रस्तुति हुँदैछ। नित्यै बस मसानमा छ कुइरे खस्ने खरानी अति, गाँजा भाङ घिचेर मस्त छ सधैँ उन्मत्त पारिमती। भूत प्रेत पिचासका सँग सदा नाङ्गै छ यो दुर्मती, यस्तोलाई दिए सुशील तनया बिग्रेर आफ्नै मती। मेरो नै अपमान गर्छ यसरी यस्तो सभामा पनि, वास्तै कति गरेन यो बसिरह्यो स्वाठे घमण्डी बनी। देउताका सँग यज्ञ भाग यसले कहिल्यै नपाओस् भने, यस्तो श्राप दिएर क्रोधित भए ती निक्ले। अनि गर्थे यही दिनदेखि देश शिवको झन् रिस बढ्दै गयो। ब्रह्माले पनि मान्दथे र मनमा ठुलो छु भन्ने भयो। यस्तैमा तब दक्षले मख ठुलो आरम्भ गर्दा भए, देउता किन्न रहेछ मानिसहरू आएर निम्तो दिए। देखिन् दिव्य विमानमा पतिसँगै बहिनी गएका अनि साह्रै दिक भइन् सती उसगारी निम्ता गरेनन् भने। स्वामीलाई भनिन् प्रभु सब गए मेरा पिताका घर, जाँदैछन् कति ती महोत्सव उहाँ आश्चर्य लाग्दो छ र। आफ्ना माइत जानलाई पनि के चाहिन्छ निम्तो यहाँ, आज्ञा गर्नुहोस् मलाई भगवान जान्छु म आजै उहाँ। हाँस्दै भन्नुभयो प्रसन्न शिवले वार्ता प्रियाका सुनि, गर्ने छन् अपमान घोर यिनले प्यारी नजाऊ भनी। गर्छन् क्लेश सधैँ वृथा मसित ती तिम्रा पिता दुर्मती, त्यस्ताका घरमा गयौ यदि भने होला त प्राणै खती। तोड्छन् मर्म गरेर दुर्वचनले बाणैसरीका बने, बढ्ता हो अपमान बन्धुजनको त्यो मृत्युभन्दा पनि। सम्झाए शिवले बडो प्रणयले रोके नजाऊ भनी, के मान्थेन भवितव्य बस हिँडिन् अत्यन्त दुखी बने। के मान्थेन भवितव्यता बस हिँडिन् अत्यन्त दुखी बने। देखे चाल र शम्भुले गणहरूलाई पठाए अनि गर्दै आदर यज्ञमाथि सबले चाँडै पुर्याए पनि। टेरेनन् जब दक्षले र शिवको निन्दा गर्थे जब, त्यागिन प्राण तुरुन्त त्यही अनलमा हो मेरा आत्मा तब। हाहाकार गरेर दक्ष सटको निन्दा सबैले गरे, मार्नै पर्छ भनेर पार्षदहरू सारा अगाडि सरे। देखि पार्षदको कुचाल भृगुले मन्त्रे र होमे चरु, निक्ले अद्भुत तेजिला शिशुहरू देउता अनेकौँहरू। राकाले शिवका ती पार्षदहरूलाई भगाए जब, जल्दी गए शिवलाई नारदजीले वार्ता बताए तब। निन्दा धेर सुनेर प्राण सहसा त्यागिन भनेको सुनि।
कामदाई थर थर क्रोधले विकल भए श्री रुद्र जागे अनि एउटा घोर जटा चुडेर बलले भैमा पछारे जब निक्ले अद्भुत वीरभद्र र महाकाली कराली तब। निक्ले अद्भुत वीरभद्र र महाकाली कराली तब। काली कराली तब। क्रमशः।